दिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया।
पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु।
भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन।
जुन उहाँले उफ्री उफ्री तलमाथि गर्नुभयो त्यो डान्स, मैले सम्पूर्ण आफ्नो 35 वर्षको करियरमा चाहिँ तलमाथि गर्ने डान्स गर्न कहिले पनि सकिनँ। म त्यही हेर्दै थिएँ उहाँ उठ बस उस बट जुन उहाँले गर्नुभयो,
उहाँहरूसँग जोडिन पाउँदा र यो टिमसँग जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लाग्यो।
पक्कै आशा गर्छु गीत हजुरहरूलाई मन पर्यो होला र हामीहरूले हाम्रो फिल्म जेठको 9 मा रिलिज हुन गइरहेको छ। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP। Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK।
अत्यन्तै नै खुसी लाग्यो। अब एउटा अन्तरालपछि गरेको चलचित्र नरसिंहको पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि युगमा सङ्गीत उहाँले नै भरिदिनु भएको थियो र त्यो असाध्यै रुचाइएको थियो। र आज एउटा फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लक्की चार्म पनि हो। त्यस कारण शम्भुजित बास्कोटाजी धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको नेपाली चलचित्रको कन्ट्रिब्युसनको लागि पनि धन्यवाद छ। र सम्पूर्ण टिमलाई, अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ, महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ। आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ। र जुन सिर्जना हृदयदेखि बनाइन्छ त्यो चाहिँ नि मलाई लाग्छ कि हेर्ने दर्शक हृदयलाई नै गएर छुन्छ होला जस्तो लाग्छ मलाई। र राजजी उहाँ नयाँ भए पनि तपाईँले देखिहाल्नु डान्स, त्यो जुन उहाँले उफ्री उफ्री तलमाथि गर्नुभयो त्यो डान्स, मैले सम्पूर्ण आफ्नो 35 वर्षको करियरमा चाहिँ तलमाथि गर्ने डान्स गर्न कहिले पनि सकिनँ। म त्यही हेर्दै थिएँ उहाँ उठ बस उस बट जुन उहाँले गर्नुभयो त्यो मैले चाहिँ आजको घडीसम्म पनि गरेको छैन। तपाईँले गरेर थाहा पाएको भए मैले पनि प्रयास गर्थेँ, तर मलाई थाहा भएन। र अन्यहरू पनि नायिका हुनुहुन्छ यहाँ, नीति शाहजीसँग चाहिँ नि मैले स्क्रिन सेयर गरेको छु, उषा खड्कीजी हुनुहुन्छ, सनिसा भट्टराईजी यहाँ हुनुहुन्छ। भट्टराई नै भट्टराईको चाहिँ नि बहार छ यहाँ, त्यसमाथि आज नरेश भट्टराई थपिनु भएको छ। त्यसै गरी अर्को एउटा भट्टराईकै फन्दामा फस्नु छ। अत्यन्तै नै खुसी लाग्यो। म आशा गर्छु कि दर्शकले चाहिँ यो सम्पूर्ण नरसिंह चलचित्रलाई नै एकदमै रुचाइदिनु हुनेछ। हामीले असाध्यै मेहनत गरेर यो चलचित्र बनाएका छौँ, दर्शकहरूको सामुन्ने चाहिँ नि पस्किने जमर्को गरेको छौँ। यही जेठ 9 गते यसका सम्पूर्ण निर्माता टिमहरूमा अब निर्माताहरू बिना त चलचित्र अधुरो नै हुन्छ, त्यस कारण उहाँहरूको अहम भूमिका त छँदैछ। त्यस कारण उहाँहरू सबै धन्यवाद। आशा गर्छु कि उहाँहरूलाई चाहिँ यो चलचित्रले राम्रो प्रतिफल दिनेछ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। धन्यवाद।
सबैजना मिडिया साथीहरूलाई नयाँ वर्षको शुभकामना र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। गीत पक्कै आशा गर्छु गीत हजुरहरूलाई मन पर्यो होला र हामीहरूले हाम्रो फिल्म जेठको 9मा रिलिज हुन गइरहेको छ। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you.
नीतिजीको यो मिठो मुस्कान आइसक्यो, यही हो शुभकामना है। अबका लागि सनिसाका कुरा, सनिसाजी
सर्वप्रथम त हजुरहरूले आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनको लागि यहाँ आउनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र गीत अब हजुरहरूलाई कस्तो लाग्यो? Thank you. र यसरी नै जसरी गीत राम्रो लाग्यो त्यसरी नै हाम्रो जेठ 9 गते आउने चलचित्रलाई पनि माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। त्यही नै हो। Thank you.
धेरै धेरै धन्यवाद र अझ सफलता मिलोस्। अबका लागि एभलिना खड्का, एभलिना नानुका कुरा।
फर्स्ट अफ अल सबैजनालाई दर्शन, thank you all for coming and happy new year. अब सबैजनाले अब गीत हेरिसक्नुभयो होला। अब जेठ 9 गते आउने हाम्रो मुभी झन् राम्रो हुनेवाला छ भनेर हजुरहरूको सपोर्टले पनि दिनुहोला। So thank you all and I hope you enjoyed the song and I will see you on the premiere.
सबैभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। अनि एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ आज यस्तो लिजेन्ड लिजेन्ड कलाकारहरूसँग, हाम्रो शम्भुजित बास्कोटा सर अनि महानायक राजेश हमाल, उहाँहरूसँग जोडिन पाउँदा र यो टिमसँग जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ शम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिवाकर दादालाई पनि thank you so much. अनि तपाईँहरूलाई कस्तो लाग्यो मलाई त थाहा छैन, तर जे होस् राम्रो लाग्यो कि लागेन? Thank you so much, एकदमै धेरै खुसी लागेको छ मलाई। एकदम अघि त्यो भिडियो हेर्दाखेरि पनि म कस्तो भित्रबाटै इमोसनल भइरहेको थिएँ, कस्तो खुसी लाग्यो कि मुभीको गीत चाहिँ म यो प्रिमियरमा पनि फर्स्ट टाइम नै आएको होला सायद मैले गाएको गीतमा चाहिँ, र जे होस् धेरै नै खुसी लागेको छ। Thank you so much फेरि पनि। र यही जेठ 9 गते नरसिंह मुभी आउँदैछ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। Thank you so much, thank you. होइन पहिला शम्भुजित सरले गाउनुहुन्छ होइन, पहिला केटी केटी।
आयो हुन्छ, कुरा पनि सकेर गाउनु नि त म पनि। नमस्कार सबैमा। र अब यो हप्ता त नयाँ सालमै छ, सबैलाई नयाँ सालको शुभकामना। सम्पूर्ण मिडिया साथीहरू, पत्रकार साथीहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैमा शुभकामना। र यो गीतको पहिलाको टिम जुन चलचित्र दैव संजोगमा थियो, त्यो गीतलाई गाउने, नाच्ने, अभिनय गर्ने त्यो सबैलाई पनि शुभकामना दिन चाहन्छु। र विशेषतः मलाई गाह्रै थियो, म यो रिमेकमा सकेसम्म थिइनँ। दिवाकरजीले मलाई पनि भन्नुभयो र मैले सोधेँ को को छ त यसमा लक्ष्मी भन्दाखेरि अभिन्न एउटा मेरो मित्र महानायक राजेश हमाल यसमा जोडेको भनेपछि, किन राजेशसँग मेरा धेरै सहकार्य, धेरै गीतहरूमा राजेशले अभिनय गरेका छ। राजेशकै सायद उसको अभिनयका कारणले त्यो गीतहरू सुपरहिट पनि भएका छन्। हुनसक्छ गीत पनि राम्रै थियो होला र सबै कुरा भएर मिलेर गएको थियो। र आज यहाँ एउटा नव प्रतिभाहरू सबैले राम्रो अभिनय गर्नुभयो र रचनाले डेफिनेटली एउटा अहिलेको जेनेरेसनको बल्दो गायिका, उनले अति राम्रोसँग यस गीतलाई गाएकी छिन् र यसको एरेन्जमेन्टहरू शौर्यजित बास्कोटा, दीक्षित पौडेलले गरेका छन् र चन्द्र चौधरी राम्रो मिक्स पनि भयो।
र पहिलेका सबै एरेन्जरहरूलाई, पहिलेको एरेन्जर मनोहर सुनारलाई पनि मनोहर सुनारलाई सम्झन चाहन्छु र राजभाइको पनि राम्रो अभिनय थियो। र विशेष त एउटा पर्सनालिटीले केही कुरा छाप राख्छ, ट्रेडमार्कले छाप राख्छ। तपाईँले एउटा याद गर्नुहोस् यो गीतमा, गीत अब कतिको मैले राम्रो गाउन सकेँ, गाउन सकिनँ, त्यो त अब मेरो श्रोताहरूले र दर्शकहरूले भन्नुहुनेछ, हामीले गर्न सक्यौँ। तर जहिले पनि गीत एउटा पर्दामा आउँदाखेरि अब कोरियोग्राफर अब अभियसली कविराज एउटा राम्रैसँग छाप राखेको कोरियोग्राफर उहाँ हुनुहुन्छ र उहाँले चाहिँ राम्रो गर्ने कोसिस पनि गर्नुभएको छ, राम्रो पनि भएको छ। तर एउटा ट्रेडमार्क जो राज हमाल आएर एक लाइन त्यहाँ उभिँदाखेरि पनि यो ट्रेडमार्क गीत दिएको छ महानायकले। त्यो किनभने जहिले हामीले कुरा के गर्नुपर्छ भने सधैँ त्यो हाम्रा अरू छिमेकी मुलुकमा पनि गाना रिमेक भइरहेका छन्, आइरहेका छन्, सबै आएको छन् र प्रस्तुत भइ नै रहेको छ। नेपालमा पनि यो ट्रेन्ड सुरु हुन थालेको छ, किनभने यो टिकटकमा र अरू भाइरलहरूमा गाना टिकटकमा आइरहेका छन्, यो गीतहरू धेरै गाइरहेका हुन्छन्। अब फेरि पुनः फिल्ममा आउँदाखेरि डेफिनेटली न्यू जेनेरेसनले यो गीतलाई फेरि, किन मेलोडी चाहिँ मेलोडी, अब फेरि सङ्गीत कहिले पुरानो हुँदैन, देश कहिले पुरानो हुँदैन, भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन। त्यसैले म यो भन्न चाहन्छु,
सङ्गीतकार पनि भनिदेऊ न।
सङ्गीतकार पुरानो हुन्छ
हुँदैन हुँदैन।
के अरे? ला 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 ला, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमा बस्नु, अनि माया छेउमा बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you so much.
अब नरेशजी तपाईँलाई पनि धन्यवाद। तपाईँलाई त मलाई त भन्दै भन्दै दाइले के पनि भनेन भन्दा नरेशले भनेर नरेशलाई पनि तारिफ गर्नै पर्यो। अघि सुने राजेश शर्माको कहानी पनि, उसको लगेज हराउने कहानी सुने मैले, राजेशले भन्छ होला। र thank you very much, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैजना विशेष विशेष व्यक्तित्व हुनुहुन्छ फिल्म इन्डस्ट्रिजका सबै, र यसमा जोडिनुभएका निर्माताहरू सबैलाई धन्यवाद। र Diwakar, thank you very much, तपाईँले फिल्म राम्रोसँग, मलाई लाग्छ फिल्म राम्रो बनेको छ। नरसिंह अवतार यो एउटा नेपाली उसमा आउने नाम हो, संस्कृति भएको नाम हो, संस्कार भएको नाम हो। र यसमा महानायकको अभिनयले र यसमा अन्य विभिन्न धेरै कलाकारहरू जोडिनु भएको छ, सबैको नाम अब यहाँ मैले भन्न सकिनँ। सबैलाई बधाई, शुभकामना, इन्टायर टिमलाई बधाई छ, शुभकामना छ, र सबैलाई शुभकामना। र जेठ 9 गते याद गर्ने किनकि हामी सबैले हेर्नुपर्छ फिल्म एकचोटि, र यसलाई चाहिँ नि सबैले माया गरौँ, नेपाली चलचित्र उद्योगलाई माया गरौँ, यही भन्न चाहन्छु। Thank you very much.
शम्भुजित दाईलाई एकदम मनदेखि आभार छ, किन मलाई विश्वास गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। म चाहिँ आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले सायदै शम्भुजित दाई चाहिँ नेपालको होइन कि म्युजिकको बुक हो। तपाईँले हेर्नुहुन्छ उहाँको हिस्ट्री। मैले लगभग 8 घन्टामा एयरपोर्टमा बसेर, हङकङ एयरपोर्टमा बसेर उहाँको गीतहरू सुन्ने मौका पाएको थिएँ। मैले सुनेको थिएँ कन्टिन्युसली। मैले एउटा आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ सायदै एक शताब्दीमा हामीले एकजना यस्तो सङ्गीतकार पाउँछौँ, त्यो हो Shambhujit Baskota. Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।